साथीहरू, धेरै खाने पिउने यस्ता चिजहरू हुन्छन् जो हाम्रो लागि अमृतको काम गर्छन्, तर यदि हामी तिनीहरूको गलत समयमा सेवन गर्छौँ भने ती हाम्रो लागि विष पनि बन्न सक्छन्। साथीहरू, धेरै पटक हाम्रा आमाबुवाले हामीलाई धेरै चिजहरूको सेवन गर्नबाट रोक्ने गर्छन् र भन्ने गर्छन्, बाबु अहिले यसलाई नखाऊ, पछि खाऊ। यसको पछाडि ठूलो कारण हुन्छ। उनीहरू हामीलाई केही गलत हुनबाट जोगाउन खोजिरहेका हुन्छन्, तर हामी तिनका कुराहरू कहिल्यै पनि सुन्दैनौँ र आफ्नो स्वास्थ्यसँग खेलवाड गर्छौँ। साथीहरू, धेरै यस्ता चिजहरू छन् जसलाई हामीले राति खान हुँदैन। यदि तपाईँ ती चिजहरूको सेवन दिनभरि गर्नुहुन्छ भने त्यो तपाईँलाई सधैँ स्वस्थ र निरोगी राख्छ। तपाईँ जवान देखिनुहुन्छ, तर यदि तपाईँ ती चिजहरूको सेवन राति गर्नुहुन्छ भने त्यो तपाईँलाई बिरामी बनाउन सक्छ, तपाईँको स्वास्थ्यसँग खेलवाड गर्न सक्छ। त्यसैले ती कुन कुन चिजहरू हुन् जसको सेवन राति गर्न हुँदैन, तपाईँलाई यो कथामा ती सबै विस्तृत रूपमा बताइनेछ। त्यसैले साथीहरू, यो कथा अन्तसम्म अवश्य हेर्नुहोस्, किनभने सम्पूर्ण शरीर नै तपाईँको पहिचान हो। साथीहरू, एक समयको कुरा हो, एकजना गुरु जो आयुर्वेदिकका ठूला ज्ञाता थिए, उनी आफ्ना आश्रममा आफ्ना शिष्यहरूलाई उपदेश दिइरहेका थिए। त्यति बेला ती शिष्यहरूमध्ये एक शिष्य उठ्यो र भन्यो, गुरुदेव, एक पटक म राति दही खाइरहेको थिएँ। त्यस बेला मेरा हजुरबुवाले मलाई दही खानबाट रोक्नुभयो। अन्तत उहाँले त्यसो किन गर्नुभयो? किनभने दही त स्वास्थ्यका लागि धेरै नै फाइदाजनक हुन्छ। त्यसपछि शिष्यको कुरा सुनेर गुरु मुस्कुराएर भने, बाबु, दही हाम्रो स्वास्थ्यका लागि धेरै राम्रो हुन्छ, तर तिमी त्यसको सेवन राति गरिरहेका थियौ, जो कि तिम्रो स्वास्थ्यका लागि ठिक होइन। राति दही खाँदा त्यो तिम्रो लागि विष बन्न सक्छ। त्यसैले नै तिम्रा हजुरबुवाले तिमीलाई दही खानबाट रोकेका थिए। गुरुको कुरा सुनेर शिष्यले भन्यो, गुरु, तसर्थ हामीले राति कुन कुन चिजहरूको सेवन गर्नु हुँदैन, कृपया हामीलाई ती चिजहरूको बारेमा विस्तारमा बताइदिनुहोस्, ताकि भविष्यमा हामीले यस्तो गल्ती कहिल्यै नगरौँ। शिष्यको कुरा सुनेर गुरुले भने, बाबु, आज म तिमीलाई यस्ता चिजहरूको बारेमा बताउनेछु जसको राति हामीले बिल्कुलै सेवन गर्न हुँदैन। यदि तिमीले राति तिनको सेवन गर्यौ भने तिनीहरूले तिम्रो स्वास्थ्य बिगार्न सक्छन्, तर यदि तिमीले ती चिजहरूको सेवन दिनमा गर्यौ भने तिनीहरूले तिम्रो स्वास्थ्यमा फाइदा पुर्याउनेछन्। त्यसपछि गुरु ती सबै शिष्यहरूलाई भन्नुहुन्छ, बाबुहरू, आयुर्वेदमा भनिएको छ कि राति धेरै खाना खाँदा मेटाबोलिजममा असर पार्छ र यसले तिम्रो तौल बढाउन सक्छ। त्यसपछि गुरु भन्छन्, अब म तिमीहरूलाई यी चिजहरूको बारेमा विस्तारमा बताउँछु, सबैजना ध्यानपूर्वक सुन। अब पहिलो कुरा गरौँ, त्यो यो हो कि तरकारी। बाबुहरू, हरियो पातको तरकारी स्वास्थ्यका लागि राम्रो हुन्छ, धेरै फाइदाजनक हुन्छ, तर रातको लागि भने बिल्कुलै सही हुँदैन। के तिमीहरूलाई थाहा छ, जुन खाना दिनमा अमृत जस्तो हुन्छ त्यो राति विष किन बन्छ? तिमीहरू सधैँ सुन्छौ, हरियो तरकारी खाऊ, स्वस्थ बन, तर यदि तिमीहरूले यिनै तरकारी राति खायौ भने तिनीहरूले तिम्रो निन्द्रा बिगार्न सक्छन्। किनभने हरियो सागपातको तरकारी जस्तै पालुङ्गो, बेथे, मेथी यदि तिमीले राति खायौ भने तिनले तिम्रो मेटाबोलिजममा डिस्टर्ब गर्छन्। हरियो तरकारीमा क्लोरोफिल हुन्छ जसले शरीरमा एसिडिटी बढाउने गर्छ र पाचन प्रक्रिया पनि खराब हुन सक्छ। हाम्रा आयुर्वेदिक ग्रन्थहरूमा भनिएको छ कि यदि तिमीले राति हरियो तरकारी खायौ भने तिमीलाई वात दोषको समस्या हुन सक्छ। जब वात दोष बढ्ने गर्छ तब तिमीहरूको निन्द्रा पनि हराउँछ। वात दोष बढ्दा पाचन प्रणाली सुस्त हुन्छ, जोर्नीहरूमा दुखाइ बढ्छ र मांसपेशीहरूमा पीडा उत्पन्न हुन्छ। एन्जाइटी र डिप्रेसनको समस्या पनि हुन सक्छ।
यहाँसम्म कि नसाहरू पनि कमजोर हुन सक्छन्। यदि तिमीलाई हरियो तरकारी मन पर्छ र तिमी राति यिनको सेवन गर्छौ भने तिमीले त्यो छोड्नुपर्छ। तिमीले यी तरकारीहरू दिनमा मात्र खाने प्रयास गर्नुपर्छ। जब तिमीले दिनमा यिनको सेवन गर्छौ तब तिनीहरू तिम्रो स्वास्थ्यका लागि धेरै नै लाभदायक हुनेछन्। यिनको सेवनले तिमीलाई धेरै नै राम्रो फाइदा पुग्छ। हरियो तरकारी कार्बोहाइड्रेटको राम्रो स्रोत मानिन्छ, जसले शरीरलाई ऊर्जा प्रदान गर्न मद्दत गर्छ। सबै प्रकारका हरियो तरकारीहरूमा भिटामिन, प्रोटिन, खनिज पदार्थ, फाइबर आदि भरपुर मात्रामा पाइने गर्छ। हरियो तरकारीहरूमा लुटेन र जेक्सान्थी जस्ता तत्त्व पनि पाइने गर्छन्, जुन हाम्रो स्वास्थ्यका लागि अत्यन्तै लाभदायक हुन्छन्। यसमा उच्च मात्रामा एन्टिअक्सिडेन्ट पाइने गर्छ, जसले शरीरमा क्यान्सरको कोशिकाहरूको वृद्धिलाई रोक्न तथा तिनीहरूलाई नष्ट गर्न मद्दत गर्छ। हरियो तरकारीको सेवन स्तन क्यान्सर तथा फोक्सो सम्बन्धी क्यान्सरको रोकथाममा पनि सहयोग हुन्छ। हरियो तरकारीहरूमा एन्टिअक्सिडेन्ट, भिटामिन ए र भिटामिन सी को राम्रो स्रोत पाइन्छ। साथै भिटामिन सी र अन्य एन्टिअक्सिडेन्टहरूले हाम्रो आँखालाई फ्री र्याडिकल्सको प्रभावबाट जोगाउन मद्दत गर्छन्। त्यसैले नियमित रूपमा हरियो तरकारीहरूको सेवन गर्नु आँखाको स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ। हरियो तरकारी छालाका लागि पनि धेरै नै लाभदायक हुन्छ। यसले हाम्रो अनुहारमा प्राकृतिक चमक ल्याउँछ। प्राय हामी छाला सम्बन्धी समस्याहरू समाधान गर्न तथा सुन्दरता बढाउन विभिन्न रासायनिक पदार्थहरूको प्रयोग गर्छौँ। तर तिमी आफ्नो छालालाई स्वस्थ र सुन्दर बनाउन हरियो तरकारीको प्रयोग गर, किनभने यसमा रहेको एन्टिअक्सिडेन्टले तिम्रो छालालाई हानि पुर्याउने ब्याक्टेरिया र फ्री र्याडिकल्सको असर कम गर्न सक्छ। त्यसपछि गुरु दोस्रो कुरा बताउनुहुन्छ र भन्नुहुन्छ, दोस्रो कुरा सलाद हो। के तिमीले कहिल्यै सोचेको छौ सलाद जुन दिनमा खानु अत्यन्तै लाभदायक मानिन्छ, त्यो राति तिम्रो स्वास्थ्यको शत्रु कसरी बन्छ? बाबुहरू, आयुर्वेदका अनुसार सलादमा पाइने फाइबरको मेटाबोलिजम अर्थात् पाचन प्रक्रिया राति निकै सुस्त हुन्छ। यसको कारणले अपच र पेट फुल्ने समस्या तिमीहरूमा उत्पन्न हुन सक्छ। त्यसैले राति सलाद खानबाट जोगिनुपर्छ, किनभने आयुर्वेदका अनुसार राति तिम्रो पाचन शक्ति अर्थात् डाइजेस्टिभ फायर धेरै कमजोर हुन्छ। जब तिम्रो पाचन शक्ति कमजोर हुन्छ तब सलादमा रहेको फाइबर रातभर पेटमा रहन्छ र कुहिन थाल्छ, जसले गर्दा पचाउन कठिन हुन्छ। त्यसैले राति सुत्नु अघि वा बेलुका सूर्य अस्ताएपछि सलाद खान हुँदैन। यसो गर्दा तिम्रो पाचन प्रक्रिया राम्रोसँग काम गर्छ, कुनै समस्या हुँदैन र तिमीलाई तिम्रो निन्द्रा पनि आउने गर्छ। त्यसपछि गुरु तेस्रो कुरा बताउँदै यसो भन्नुहुन्छ, तेस्रो कुरा जुन तिमीले राति बिल्कुलै खान हुँदैन त्यो हो दही। सुन्दा अलि अचम्म लाग्न सक्छ, किनभने दही त पेटका लागि धेरै नै राम्रो हुन्छ। यसले पाचन प्रणाली सुधार गर्छ र आयुर्वेदमा भनिएको छ कि यदि तिमीलाई कुनै पेटको समस्या छ भने दही खानुपर्छ। तर आखिर किन दही जुन दिनमा अमृत जस्तै लाग्छ राति विष बन्छ? साथीहरू, दहीमा फलामको मात्रा धेरै हुन्छ। त्यसैले यदि तिमीहरूले दही राति खायौ भने बिहान दिशा राम्रोसँग आउँदैन। आयुर्वेद भन्छ कि राति दही खानाले कब्जियत बढ्छ। कब्जियत बढ्दा धेरै समस्या हुन सक्छन्, जस्तै तौल बढ्न सक्छ, पाचन समस्या हुन सक्छ, शरीरमा बलगम बढी बन्न सक्छ र कहिलेकाहीँ रक्तचाप पनि बढ्न सक्छ। यसका साथै केही मानसिक समस्याहरू पनि उत्पन्न हुन सक्छन्, जस्तै सधैँ अल्छी महसुस हुनु, शरीरमा थकान हुनु, तनाव बढ्नु वा सोच्ने सम्झने शक्ति कमजोर हुनु। यति धेरै समस्याहरू हुन सक्छन् र त्यति मात्र होइन, कब्जियत बढ्दा छालामा तेल बढी उत्पन्न हुन सक्छ र कपाल झर्ने समस्या पनि बढ्न सक्छ।
यदि तिमीलाई यस्ता कुनै समस्या छन् वा भविष्यमा हुन नदिन चाहन्छौ भने राति दही खान हुँदैन। त्यसपछि गुरु अर्को कुरा बताउँदै भन्नुहुन्छ, बाबु, राति बिर्सिएर पनि अङ्कुरित दाल खानु हुँदैन। बाबु, सामान्यतया अङ्कुरित दाल अत्यन्तै फाइदाजनक हुन्छन्। धेरै मानिसहरू यसलाई खान्छन्, विशेष गरी ती युवक युवतीहरू जो तौल घटाउन चाहन्छन्। रातको खाना खानुको सट्टा अङ्कुरित अन्न खाएर सुत्छन्। यद्यपि यी पोषणको खजनाहरू हुन्, तर राति खानाले धेरै समस्याहरू ल्याउन सक्छ, किनभने अङ्कुरित दालहरूमा फाइबरको मात्रा धेरै हुन्छ, जुन राति खानाले तिम्रो पाचन प्रणालीलाई कमजोर बनाउन सक्छ र असर पुर्याउन सक्छ। यसका साथै आयुर्वेद भन्छ कि राति अङ्कुरित दाल खानाले वात दोष बढ्छ र यदि राति वात दोष बढ्यो भने त्यसले तिम्रो निन्द्रामा असर पार्छ, निन्द्रा बिग्रन्छ, राम्रोसँग सुत्न सकिँदैन। गुरुले त्यसपछि अर्को कुरा बताउँदै भन्नुहुन्छ, बाबु, पाँचौँ नम्बरमा आउँछ फलहरू। अक्सर धेरै मानिसहरू राति अत्याधिक मात्रामा फल सेवन गर्ने गर्छन्, विशेष गरी ती व्यक्ति जो आफ्नो स्वास्थ्यप्रति धेरै सजग हुने गर्छन्, किनभने उनीहरू सोच्छन् कि राति फल खाँदा हाम्रो स्वास्थ्य राम्रो रहन्छ र यसले कुनै हानि गर्दैन र तौल पनि बढ्दैन। तिमीहरूले एउटा भनाइ त सुनेका नै छौ होला, हरेक दिन एउटा स्याउ खाँदा कहिल्यै पनि डाक्टर कहाँ जानु पर्दैन र तिमीहरू स्वस्थ रहन्छौ। तर यदि ध्यानपूर्वक हेऱ्यो भने यस भनाइमा दिन शब्द छ, रात होइन। त्यसैले कहिल्यै पनि राति फल खान हुँदैन। फलफुलमा फाइबरको उच्च मात्रा र पानीको पर्याप्त मात्रा भएका कारण फलहरूले शरीरलाई हाइड्रेट राख्छन् र पाचन प्रक्रियालाई राम्रो बनाउँछन्। तर आयुर्वेद भन्छ कि राति फल खानु स्वास्थ्यका लागि राम्रो होइन। गुरुले अगाडि भन्नुहुन्छ, बाबु, धेरै मानिसहरू राति फलफुल खान्छन् किनभने उनीहरू सोच्छन् कि यसले स्वास्थ्य राम्रो बनाउँछ, मोटोपन बढ्दैन र शरीरलाई आवश्यक पोषण मिल्छ। तर आयुर्वेद अनुसार राति फल खानाले पाचन प्रणालीमा असर पर्छ। फलहरूमा प्राकृतिक रूपमा फ्रुक्टोज र फाइबर हुने गर्छ, जसले शरीरको मेटाबोलिजमलाई ढिलो पार्छ। जब पाचन प्रक्रिया सुस्त हुन्छ, शरीरले फलहरूलाई ठिकसँग पचाउन सक्दैन, जसले गर्दा अपच, ग्यास र पेट फुल्ने समस्या उत्पन्न हुन सक्छ। यही कारणले गर्दा फलहरू दिन ढल्नु अघि नै खानुपर्छ। दिनभर शरीरले सक्रिय रूपमा काम गर्छ, जसले फलका पोषक तत्त्वहरू सजिलै पचाउन मद्दत गर्छ। तर राति शरीरको पाचन प्रणाली कमजोर हुन्छ, जसले फलहरू सही रूपमा पचाउन सक्दैन। फलहरूमा प्राकृतिक रूपमा शर्करा यानि कि सुगर पाइन्छ, जुन दिनभर खाँदा ऊर्जाका रूपमा प्रयोग हुन्छ, तर राति खाँदा यसले तौल बढाउने सम्भावना रहन्छ। त्यसैले यदि तिमी स्वस्थ रहन चाहन्छौ भने राति फल खानुको सट्टा बिहान वा दिउँसो खान राम्रो हुन्छ। आयुर्वेद भन्छ कि हरेक खानाको सही समय हुन्छ र त्यसको पालना गर्दा मात्र तिमीले त्यसबाट पुरा फाइदा उठाउन सक्छौ र फलहरूमा एन्टिअक्सिडेन्ट भरपुर मात्रामा पाइने गर्छ। यसको कारणले तिम्रो कोशिकाहरूलाई अक्सिडेटिभ तनावबाट हुने क्षतिबाट जोगाउने मौका मिल्ने गर्छ। एन्टिअक्सिडेन्टहरूले हार्ट एट्याक, क्यान्सर, न्युरोडिजेनेरेटिभ डिसअर्डरको खतरा कम गर्ने गर्छ। फलहरू एन्जाइमहरूले भरिएका हुन्छन्, जसले तिम्रो पाचनलाई राम्रो बनाउँछन्। यी एन्जाइमहरूले प्रोटिनलाई तोड्न मद्दत गर्छन्। त्यसपछि गुरु भन्नुहुन्छ, बाबुहरू, अर्को कुरा हो भारी खाना। के तिमीहरूले कहिल्यै यति धेरै खाना खाएको छौ कि पेट पूर्ण रूपमा भरिएको होस् वा कुनै भोजमा गएर धेरै खाना खाएको छौ र त्यसपछि समस्या आएको छ? यस्तो धेरै मानिसहरूसँग हुने गर्छ। जब पेट पुरा भरिने गरी खानेकुरा खाइन्छ वा भारी खाना खाइन्छ, त्यसपछि निन्द्रा लाग्दैन। आयुर्वेद भन्छ कि राति भारी खाना खानाले शरीरको मेटाबोलिजम सुस्त हुन्छ, जसले ओजन बढाउने सम्भावना धेरै गुणा बढाउँछ। यदि तिमी राति मासु, बिरयानी, पनिर वा चिकन खान्छौ भने यी खानेकुराहरू तिम्रो स्वास्थ्यलाई असर गर्छन्। आयुर्वेद भन्छ कि भारी खाना खानाले शरीरमा कफदोष बढ्छ, जसले निन्द्रामा असर पार्छ। बिहान जब तिमी उठ्छौ, शरीर भारी महसुस हुन्छ, अनुहार सुनिन्छ र शरीरमा पूर्ण रूपमा आलस्य लाग्छ। त्यसैले राति हल्का खाना खानुपर्छ। त्यसपछि गुरुले थप्दै भन्नुहुन्छ, बाबुहरू, आजको अन्तिम कुरा हो तेल मसला भएको खाना र पेय पदार्थ। के तिमीहरूले कहिल्यै राति धेरै मसालेदार खाना खाएर सुतेका छौ र त्यसपछि निदाउन गाह्रो भएको छ? यदि तिमीहरूले कहिल्यै खाएको छौ भने तिमीहरूले सधैँ महसुस गरेको हुनुपर्छ कि तिमीहरूलाई राति सुत्ने समयमा जलन महसुस हुन सक्छ। यो जलन तिम्रो पेटमा हुन्छ। धेरै खुर्सानी र मसालेदार खाना खानाले तिमीलाई निन्द्रा बिल्कुलै आउँदैन। तिमी रातभर चिन्तित हुनेछौ, ओछ्यानमा यताउता घुमिरहनेछौ, किनभने मसालेदार खाना तिम्रो पाचन प्रणालीलाई सक्रिय बनाइदिन्छ, जसले गर्दा तिम्रो निन्द्राको चक्र नै बिग्रिने गर्छ। यही कारणले तिमीलाई राति निदाउन गाह्रो हुन्छ। यस्तै गरी राति चिया वा कफी पिउँदा पनि निन्द्रा आउँदैन र एसिडिटी बढ्ने गर्छ। बाबुहरू, तिमीहरूले चिया र चिसो पेय पदार्थ कहिल्यै पिउनु हुँदैन, किनभने यी दुवै तिम्रो स्वास्थ्यका लागि निकै हानिकारक हुन्छन्। चियामा रहेको क्याफिनले पहिले भएको एसिड रिफ्लक्सको लक्षणलाई अझै बढाइदिन्छ। यसले पेटमा अम्लको मात्रा बढाउने गर्छ, जसले गर्दा खाना नली प्रभावित हुन्छ र तिम्रो पेटमा जलन गराउँछ। चियामा थियोफाइलिन नामक रसायन पाइन्छ, जसले पाचन प्रक्रियामा निर्जलीकरण गराउने गर्छ, जसले कब्जको समस्या निम्त्याउँछ। त्यसपछि बिहान राम्ररी दिशा गर्न गाह्रो हुन्छ। राति चिया पिउँदा तिम्रो चिन्ता र बेचैनी समेत बढ्न सक्छ। चिसो पेय पदार्थमा सुक्रोज तत्त्व पाइने गर्छ, जसबाट फ्रक्टोज बन्छ। फ्रक्टोजले शरीरलाई अत्याधिक क्यालोरी दिन्छ, जसले ओजन बढाउँछ। चिसो पेय पदार्थमा ग्लुकोज र फ्रक्टोजको मात्रा धेरै हुन्छ, त्यसैले फ्रक्टोज पचाउन तिम्रो कलेजोले धेरै मेहनत गर्नुपर्छ। यसले गर्दा कलेजोमा सुन्निने समस्या देखा पर्न सक्छ। यति भनिसकेपछि बौद्ध भिक्षुले आफ्नो कुरा अन्त्य गर्नुभयो र त्यहाँबाट जानुभयो। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईहरूले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईहरूलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखेर हामीलाई भन्न नबिर्सिनुहोला र यस भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। साथै यो भिडियो आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस भिडियोबाट केही ज्ञानका कुरा सिक्न सकुन्। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक कथामा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।